यी माननीय हुन् सत्तारूढ कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। यिनै प्रमुख सचेतक घिमिरेले रेडलाइट एरियाको प्रस्ताव गरेका थिए केही समय अघि प्रतिनिधि सभाको बैठकमा। आफूलाई सुसंस्कृत र प्रजातान्त्रिक दलको सांसद दावी गर्ने यिनै माननीय घिमिरेले रेडलाइट एरियाको प्रस्तावमा यस्तो अभिव्यक्ति दिएका थिए। यो हेर्नुहोस्।
यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ।
प्रतिनिधि सभाको बैठकमा रेडलाइट एरियाको विषयमा उनले अभिव्यक्ति दिए पनि आफ्नै अभिव्यक्तिमा अड्न सकेनन्। उनको यस्तो अभिव्यक्तिको चौतर्फी विरोध भयो। त्यसपछि उनले संसदको बैठकमा आफूले गलत अभिव्यक्ति दिएको भन्दै माफी मागेका थिए। यो पनि हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, यही चैत्र 3 गते विशेष समयमा मैले अभिव्यक्त गरेको धारणा एउटा संसदको हैसियतले विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणाहरू हुन्। यो धारणा नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यी विचारहरूले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै उहाँहरूसँग क्षमायाचना गर्न चाहन्छु। धन्यवाद।
पछिल्लो पटक काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्वमा रमेश लेखक छन्। अध्यागमनका कर्मचारी र तस्करसँग मिलेर उनले दैनिक 50 लाख असुलेको प्रकरणले अहिलेसम्म संसद अशान्त छ। माओवादी र एकीकृत समाजवादी ओलीको डरले चानुमानु लागे पनि रास्वपा कडी कडाउमै उभिरहेको छ। बेल घेर्नेदेखि निलो रिबन भिरेर संसदमा छिर्ने चटक उसले गरिरहेको छ। यद्यपि शान्तिपूर्ण रूपले आफ्नो कुरा राख्दै संसदमा विरोध गर्न पनि पाइन्छ, यो अधिकार सबैलाई पनि छ। सम्भवतः रास्वपाले यही तरिका अपनाएको होला, तर उसको राजीनामाको अडान दिगो हुन्छ या हुँदैन त्यो भोलिका दिनमा प्रश्न हुँदै जाला। तर मुख्य सवाल के हो भने रास्वपाको विरोधको विषयमा सबैभन्दा बढी आक्रामक भएका छन् काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। उनै घिमिरे संसदको मंगलबारको बैठकमा रास्वपाका सांसदप्रति थप आक्रामक भए। उनले मंगलबारको बैठकमा रास्वपा सांसदले अमर्यादित पोसाक लगाएर संसदमा प्रवेश गरेको भन्दै निकै कट्किएनन् मात्रै रास्वपाका सांसदलाई निष्कासन गर्न सभामुखलाई हारगुहार गरे। यो पनि हेर्नुहोस्।
बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जोथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार।
यसरी आफै अनैतिक र बेश्रम भए पनि प्रमुख सचेतक घिमिरेले कुनै पनि लज्जाबोध गरेनन् र गरेको देखिन्न। संसदमा रेडलाइट एरियाको प्रस्ताव गर्ने यिनै काङ्ग्रेसका प्रमुख सचेतक घिमिरे, जसले नेपालको पर्यटनलाई विकास गर्न रेडलाइट एरिया सञ्चालन गर्न सरकारलाई सुझाएका थिए, आफ्नै अभिव्यक्ति निकै महँगो भएपछि उनले माफी मागेका थिए। तर उनै रेडलाइट एरियाको प्रस्तावक घिमिरेले निलो रिबन भिरेर संसदमा छिरेका रास्वपा सांसदलाई निष्कासन गर्न सभामुखलाई आग्रह गरे। उनले यसरी रास्वपालाई मर्यादाको ज्ञान बाँडिरहँदा आफूले रेडलाइट एरियाको विषयमा बोलेर संसददेखि संसारका सामु माफी मागेको चाहिँ कति चाँडै भुसुक्कै बिर्सिएकै होलान्।